नम्बरमा पोखरा। पोखरा महानगरपालिका नेपालको मात्रै होइन, विश्वकै सुन्दर सहरमध्ये एक हो। हाल 4 नम्बर प्रदेशको राजधानी पोखरा कसैले घुमेको छैन भने मानव उसले नेपालको सुन्दरता देखेको नै छैन भन्दा पनि हुन्छ। किनभने जो कोही पनि एकचोटि पोखरा जान्छ, उसलाई पोखराको सुन्दरताले फेरि जाउँ जाउँ लागिरहन्छ। पोखराको मुख्य आकर्षण भनेको यहाँ रहेका प्राकृतिक तालहरू, गुफाहरू र हिमालका सुन्दर दृश्यहरू हुन्। यो क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो सहर हो भने जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो सहर हो। सेती र गण्डकी दुई प्रमुख नदीहरू पोखरामा अवस्थित छन् भने धौलागिरी, अन्नपूर्ण र मनास्लु, जुन विश्वकै टप 10 हिम शिखरहरू छन्, तिनीहरू मात्र 15 देखि 35 माइल्स टाढा छन्। त्यसैले हिमाललाई नजिकबाट हेर्न र ट्र्याकिङ गर्नको लागि विभिन्न स्वदेशी तथा विदेशी पर्यटकहरू पोखरामा आउने गर्दछन्। 2 काठमाडौँ। काठमाडौँ नेपालको राजधानी हो र यो नेपालको एउटा विकसित सहर पनि हो। काठमाडौँको धेरै निकनेमहरू छन्। कसैले यसलाई के टाउन त कसैले सिटी अफ इभेन्ट त कसैले चेरी अफ the cake भनेर पनि बुझ्दछन्। यो जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो सहर हो। नेपालको महत्त्वपूर्ण र प्रमुख कार्यालयहरू काठमाडौँ उपत्यकामै भएकोले यो नेपालको इकोनोमिक हब पनि हो। काठमाडौँ पर्यटकको लागि पनि प्रमुख गन्तव्य हो, किनभने यहाँ नेपालका सबै कुनाका मानिसहरूको बसोबास छ र यहाँ युनिक प्रकारका संस्कृति, धर्म र संस्कारका साथै जात्राको लागि पनि धनी छ। मोडरेट किसिमको हावापानी, पौराणिक धरोहर भएको यो सहरमा सुन्दर हिमालयले यसको सौन्दर्यमा सुनमा सुगन्ध थपिदिएको छ। तर आजभोलिको बढ्दो सहरीकरण, जनसङ्ख्याको चाप, अव्यवस्थित सवारी र फोहोर काठमाडौँ उपत्यकाको वातावरणको लागि प्रमुख चुनौती भइसकेको छ। 3 बुटवल। बुटवल बसोबासको लागि नेपालकै नम्बर 1 सहर भन्दा पनि हुन्छ। सफा बाटाघाटा, प्लान्ड सिटी, सुन्दर र सामाजिक मानिसहरू भएको यो सहर विश्वकै सुन्दर सहर हो। 4 भरतपुर। भरतपुर चितवनको सदरमुकाम हो र यो नेपालको भविष्य बोकेको सहर पनि हो। यहाँ शिक्षा र स्वास्थ्यको राम्रो सुविधा हुनुको साथै खानेपानी र पर्याप्त जमिन पनि छ। यो काठमाडौँ, ललितपुर र भक्तपुर पछिको नेपालको चौथो ठुलो सहर पनि हो। काठमाडौँको सीमित जमिन र बढ्दो जनसङ्ख्या अनि अत्याधिक प्रदूषणले मानव बसोबासको लागि नै चुनौती भएको हुँदा भरतपुरलाई नेपालको केन्द्रीय राजधानीको विकल्पको रूपमा पनि हेरिँदै आएको छ। विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्ज पनि यसै ठाउँमा अवस्थित छ। भरतपुरलाई जङ्गल सफारी, इलिफेन्ट वाच र क्याम्प फायरको लागि उत्कृष्ट गन्तव्य मानिन्छ। 5 ललितपुर। ललितपुर महानगरपालिका नेपालको काठमाडौँ र पोखरा पछिको तेस्रो ठुलो सहर हो। यो काठमाडौँको दक्षिण भागमा अवस्थित छ। ललितपुरलाई मनिङ्गल पनि भनिन्छ। ललितपुर विशेष गरेर यहाँको कला, संस्कृति र पौराणिक धरोहरले प्रख्यात छ। विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार स्क्वायर अवस्थित ललितपुरलाई यहाँको प्राचीन र पुरानै हस्तकलाहरूले र संस्कृतिले चिनाएको छ। तर 2072मा भएको महाभूकम्पले यहाँका धेरै पुरातात्विक सम्पदाहरूको नष्ट गर्नुका साथै ठुलो धनज्यानको क्षति गरेको थियो। 2072मा महाभूकम्पले लागेको त्यो दाग अझै मेट्न सकेको छैन। 6 धरान। धरान नेपालको सबैभन्दा राम्रो सहर हो र र्याङ्किङमा पनि काठमाडौँ पछाडि नै आउनुपर्ने ठाउँ हो। धरान यहाँ रहेका घण्टाघरले पनि प्रख्यात छ। घण्टाघरको माथि चढेर हामीले धरानको सम्पूर्ण बजारको दृश्यावलोकन गर्न सक्छौँ। धरान अरू सहरभन्दा चिसो ठाउँ भएकोले गर्मी मौसममा स्वदेशी तथा विदेशीहरूको प्रमुख गन्तव्य बनेको छ। धरानलाई नेपालको फेसन सिटी पनि भनिन्छ। कसै कसैले त यसलाई नेपालकै हङकङ भनेर पनि चिन्छन्। नेपालको ऐतिहासिक, शैक्षिक सुन्दरता र फेसनेबल मानिसहरूको पावर हाउस धरान त्यहीँको बासिन्दाहरूले आफ्नै योगदानबाट निर्माण गरेको सहर हो। 7 विराटनगर।
विराटनगर महानगरपालिका नेपालको राजधानी काठमाडौँबाट 339 किलोमिटर पूर्वमा अवस्थित छ भने बिहारको बोर्डरबाट जम्मा 6 किलोमिटर उत्तरमा अवस्थित छ। जनसङ्ख्याको हिसाबले 15औं स्थान ओगट्न सफल विराटनगर जनघनत्वको हिसाबले काठमाडौँ पछाडि दोस्रो स्थानमा पर्दछ। विराटनगरलाई वीरगञ्जसँगै 2017 मे 2 मा महानगरपालिकामा घोषणा गरिएको थियो भने भर्खरै यसलाई प्रदेश नम्बर 1 को राजधानी पनि बनाइएको छ। 8. वीरगञ्ज। वीरगञ्जलाई तराईका मानिसहरूको लागि शिक्षा, स्वास्थ्य र व्यापारको लागि प्रमुख गन्तव्य मानिन्छ। वीरगञ्जलाई नेपालको प्रमुख द्वार पनि भनिन्छ र नेपालको प्रमुख उद्योगहरू पनि वीरगञ्जमा नै रहेका छन्। यसलाई नेपाल र इन्डियाको प्रमुख नाकाको रूपमा पनि हेरिन्छ। यहाँका मानिसहरू सामाजिक र सहयोगी किसिमका छन्। 9. हेटौँडा। हेटौँडा उपमहानगरपालिका नेपालको ठुलो सहरमध्येको एक हो। मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा मध्यमाञ्चल विकास क्षेत्रको पनि सदरमुकाम हो र हाल 3 नम्बर प्रदेशको राजधानीको रूपमा पनि चिनिएको छ। औद्योगिक क्षेत्रको उद्गम बिन्दुको रूपमा चिनिएको हेटौँडा नेपालकै सबैभन्दा सफा सहरको रूपमा विभिन्न पुरस्कारहरूले सम्मानित भइसकेको छ। विज्ञहरूबाट प्रमाणित हालको प्रदेश 3 को राजधानी हेटौँडामा पर्याप्त सरकारी जमिनहरू, खानेपानीको राम्रो सुविधा भएकै कारणले र सबै सहरहरूको रोड ट्रान्जिट भएकोले यो ठाउँलाई विशेष महत्त्व दिँदै आएका छन्। सफा र हरियाली सहरको रूपमा परिचित यो सहर नेपालको सबै रोड र सहायक रोडहरूको प्रमुख जङ्सनको रूपमा पनि रहेको छ भने यसलाई इकोनोमिक पावर हाउस भन्दा पनि हुन्छ। हेटौँडालाई नेपालकै मेन जङ्सन भन्दा पनि हुन्छ भने यो इन्डिया र नेपालको राजधानी काठमाडौँको बीचमा अवस्थित छ। हेटौँडाबाट काठमाडौँमा धेरै रोडहरूले जोडिएका छन्, जस्तै फास्ट ट्र्याक 76 किलोमिटर, दामन पालुङ 132 किलोमिटर, नारायणघाट 224 किलोमिटर, कान्तिराजपथ 90 किलोमिटर र सुरुङ मार्ग मात्र 56 किलोमिटर छ। सफा सहर, हरियाली वातावरण, पर्याप्त जमिन र सेन्टरमा रहेको भौगोलिक अवस्थितिले गर्दा यो नेपालकै नमुना सहरको रूपमा विकास हुने निश्चित छ। तर यो सहरको पूर्व, पश्चिम र दक्षिणमा उदाउँदै गरेका सिमेन्ट उद्योग शिवम सिमेन्ट, हेटौँडा सिमेन्ट र रिद्धि सिद्धि सिमेन्टले हेटौँडाको वातावरणमा प्रमुख चुनौती थपिदिएको छ। जनकपुर। नेपालको प्रमुख धार्मिक स्थलमध्येको एक परिचित नाम हो जनकपुर, जुन धनुषा जिल्लाको सदरमुकाम हो भने हाल प्रदेश नम्बर 2 को राजधानी पनि हो। विश्व सम्पदा सूचीमा रहेको राम जानकी मन्दिर रहेको यो सहरलाई प्राचीन कालमा मिथिला राज्यले चिनिन्थ्यो। भोजपुर मुख्य भाषा भएको यो सहर नेपालकै पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update.